घरमा कोही मधुमेह, प्रेसर वा अरू कुनै लामो समयसम्म चल्ने रोगको लागि नियमित औषधि सेवन गर्दै हुनुहुन्छ भने आजको यो जानकारी एकदमै महत्त्वपूर्ण हुन सक्छ। आज हामी औषधि कसरी सुरक्षित र प्रभावकारी रूपमा प्रयोग गर्ने भनेर हेर्नेछौँ, ताकि स्वास्थ्यको हेरचाह अझ राम्रोसँग गर्न सकियोस्।
हो, हामी बुझ्छौं, हरेक दिन धेरै औषधिहरू खानु, समय याद राख्नु अनि डाक्टरका सबै निर्देशनहरू पालना गर्नु साँच्चै चुनौतीपूर्ण हुन सक्छ। तर चिन्ता लिनु पर्दैन। केही सजिला तरिकाहरू अपनाएर यो प्रक्रियालाई धेरै सरल र पूर्ण रूपमा सुरक्षित बनाउन सकिन्छ।
ल, सुरु गरौँ है त। आज हामी मुख्यतया यी चारवटा कुरामा ध्यान दिनेछौँ। दैनिक औषधि खाने बानी, त्यसलाई सही तरिकाले राख्ने तरिका, केही महत्त्वपूर्ण सुरक्षा जाँचहरू र अन्त्यमा केही विशेषज्ञका सुझावहरू। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ, औषधि सेवनलाई आफ्नो दैनिक जीवनको एक सहज हिस्सा कसरी बनाउने, किनभने राम्रो स्वास्थ्यको लागि निरन्तरताभन्दा ठूलो कुरा केही हुँदैन। औषधि समयमै लिनका लागि यी चारवटा तरिका एकदमै काम लाग्छन्। मोबाइलको अलार्मले सम्झाउँछ, पिल बक्सले औषधि मिलाएर राख्न मद्दत गर्छ, डायरीले रेकर्ड राख्छ र कुनै दैनिक बानी जस्तै खाना खाने बित्तिकै खाने भनेर जोड्दा बिस्तारै यो आफै याद हुन थाल्छ।
यो एउटा सबैभन्दा धेरै सोधिने प्रश्न हो, औषधि खान बिर्स्यो भने के गर्ने? नियम एकदमै सरल छ। यदि अर्को डोजको समय टाढा छ भने याद आउने बित्तिकै खाइहाल्नुहोस्। तर यदि अर्को डोजको समय हुन लागिसकेको छ भने छुटेको डोजलाई छोडिदिनुहोस्। झुक्किएर पनि डबल डोज चाहिँ कहिल्यै नलिनुहोस्, यो खतरनाक हुन सक्छ।
औषधि फरक फरक किसिमका हुन्छन् र तिनलाई लिने तरिका पनि फरक हुन्छ। ट्याब्लेटहरू सकेसम्म पानीसँगै लिनुपर्छ, चिया वा कफीसँग होइन। सिरपको लागि सधैँ दिएको नाप्ने क्याप नै प्रयोग गर्नुहोस्, किनभने घरको चम्चाको नाप सही हुँदैन। र इन्सुलिन जस्ता कोल्ड चेन औषधिहरूलाई त झन विशेष हेरचाह चाहिन्छ, जसको बारेमा हामी अब कुरा गर्नेछौँ।
अब लागौँ हाम्रो दोस्रो महत्त्वपूर्ण विषयतिर, औषधि कहाँ र कसरी राख्ने अनि औषधि कहिले नसकियोस् भनेर कसरी सुनिश्चित गर्ने। याद राख्नुहोस्, सही भण्डारणले औषधिको शक्तिलाई जोगाइराख्छ।
यो कुरा किन यति महत्त्वपूर्ण छ भनेर बुझौँ। बाथरुममा हुने ओसिलोपन र गाडीभित्रको अत्यधिक गर्मीले औषधिको रासायनिक गुणलाई नै बिगार्न सक्छ। यसले गर्दा औषधिले काम नगर्ने वा झन हानिकारक हुने खतरा हुन्छ। त्यसैले जहिले पनि चिसो र सुक्खा ठाउँमा मात्र राख्नुहोस्।
इन्सुलिन जस्ता कोल्ड चेन औषधिहरूको लागि त तापक्रम एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई सधैँ 2 देखि 8 डिग्री सेल्सियसको बीचमा अर्थात् फ्रिजमा राख्नुपर्छ। तर एउटा कुरामा एकदमै ध्यान दिनुहोला, यसलाई कहिले पनि फ्रिजरमा जमाउनु हुँदैन। त्यसले औषधिलाई पूर्ण रूपमा नष्ट गरिदिन्छ।
अचानक औषधि सकिने अवस्थाबाट बच्नका लागि आफ्नो स्टक मिलाएर राख्नु एकदमै बुद्धिमानी हो। एउटा लिस्ट बनाउनुहोस् र औषधिहरूलाई व्यवस्थित गर्नुहोस्। खास गरी लामो समयसम्म औषधि खानुपर्नेहरूका लागि कम्तीमा एक महिनाको औषधि राख्ने प्रयास गर्नु राम्रो हुन्छ।
औषधि रिफिल गर्ने एउटा सजिलो नियम छ। जब आफूसँग लगभग 7 दिनलाई मात्र पुग्ने औषधि बाँकी हुन्छ, त्यही बेला नयाँ किन्न जाने समय हो। यसो गर्दा उपचारमा कुनै पनि दिन खाली हुँदैन।
ल, अब हाम्रो तेस्रो खण्डमा प्रवेश गरौँ। यो खण्ड भनेको औषधि लिनु अघिको एउटा महत्त्वपूर्ण सुरक्षा चेकलिस्ट जस्तै हो। जसरी प्लेन उड्नु अघि सबै जाँच गरिन्छ, त्यसै गरी आफ्नो स्वास्थ्यको लागि यी जाँचहरू अनिवार्य छन्।
अब हामी जुन कुराहरू छलफल गर्दैछौँ ती एकदमै गम्भीर छन्। यी सामान्य लाग्ने गल्तीहरूले स्वास्थ्यमा ठूलो असर पार्न सक्छन्, त्यसैले एकदमै ध्यान दिनुहोला। औषधि व्यवस्थापनमा यी चार काम त झुक्किएर पनि गर्नु हुँदैन। डाक्टरको सल्लाह बिना आफै डोज बढाउने घटाउने, एक्कासी औषधि छोड्ने, आफ्नो औषधि अरूलाई दिने र म्याद सकिएको औषधि खाने।
औषधि लिँदा आफ्नो शरीरले दिने सङ्केतहरूमा ध्यान दिनु एकदमै जरुरी छ। यदि कुनै पनि नौलो लक्षण जस्तै छालामा बिमिरा आउने, चक्कर लाग्ने वा वाकवाकी लाग्ने भयो भने यसलाई सामान्य ठानेर बेवास्ता नगर्नुहोस्। तुरुन्तै स्वास्थ्यकर्मीलाई जानकारी दिनुहोस्।
केही दीर्घकालीन रोगहरूमा औषधि खानु मात्रै पर्याप्त हुँदैन। आफैले आफ्नो स्वास्थ्यको निगरानी गर्नु पनि उपचारको एक महत्त्वपूर्ण हिस्सा हो।
जस्तै मधुमेहका बिरामीले सुगर, प्रेसरका बिरामीले रक्तचाप र अरूले डाक्टरले भनेअनुसार ल्याब परीक्षणहरू नियमित रूपमा गराइरहनुपर्छ।
ल, अब हाम्रो अन्तिम खण्डमा जाउँ। यहाँ हामी केही छिटो छरितो तर एकदमै काम लाग्ने सुझावहरू हेर्नेछौँ, जुन फार्मासिस्टहरूले अक्सर दिने गर्छन्।
पहिलो कुरा, कतै यात्रामा जाँदा सधैँ तयार रहनुहोस्। आफ्नो जरुरी औषधिहरू सधैँ आफूसँगै बोक्ने झोलामा राख्नुहोस्, कहिल्यै पनि ठूलो सुटकेस वा लगेजमा होइन।
दोस्रो, प्रविधिको फाइदा उठाउनुहोस्। आफ्नो डाक्टरको प्रिस्क्रिप्सनको एउटा सफा फोटो खिचेर फोनमा राख्नुभयो भने आपतकालीन अवस्थामा वा प्रिस्क्रिप्सन हराउँदा यो एकदमै काम लाग्छ। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण सुझाव, कुनै पनि कुरामा शङ्का लागेमा अनुमान नगर्नुहोस्। सानोभन्दा सानो दुविधा भए पनि आफ्नो नजिकको फार्मासिस्टलाई सोध्न नहिचकिचाउनुहोस्। उहाँहरू तपाईँका लागि एक महत्त्वपूर्ण र सजिलै उपलब्ध हुने स्वास्थ्य स्रोत हुनुहुन्छ।
अन्त्यमा यो भनाइले सबै कुराको सार बताउँछ। औषधिको असर त्यसको गुणस्तरमा मात्र होइन, त्यसलाई कसरी लिइन्छ भन्ने कुरामा पनि निर्भर गर्छ। सही तरिका, नियमितता र सुरक्षा, यी तीन कुरा मिलेपछि मात्रै राम्रो परिणाम आउँछ।
अब औषधि व्यवस्थापन गर्ने सही तरिकाहरू थाहा भइसकेको छ। एकछिन सोचौँ त, आज सिकेका कुराहरूबाट आफ्नो स्वास्थ्यलाई अझ सुरक्षित बनाउन आजैबाट लागू गर्न सकिने त्यो एउटा सानो परिवर्तन के हुन सक्छ? चाहे त्यो मोबाइलमा अलार्म लगाउने होस् वा औषधि राख्ने ठाउँ मिलाउने, हरेक सानो कदमले ठूलो फरक पार्छ।